All right guys, all right, good afternoon सबैजनालाई। अहिले चाहिँ टक्क एक बजिसकेको छ गाइज। अहिले चाहिँ टक्क नुहाइ धुवाइ रेडी भएर म चाहिँ हल्का गाउँतिर जान्छ, मलवारतिर। अनि त्यहाँ चाहिँ सबै साथीभाइ जम्मा भएर अस्ति गएको ड्याम छ नि, खौसापुर ड्याम हो, त्यहाँ जाने सोचिरहेको। लेट्स चाहिँ अब उता घोराइबाट दिपक आउने रे, अनि त्यही भएर यसो जाम घुमौँ भनेर लेट्स चाहिँ एकछिन जहाँ शनिबार के गरौँ के गरौँ, मलाई त घरमा बस्नै मन लाग्दैन क्या, यसो कन्टेन्ट पनि भइहाल्छ यसो गएपछि, अनि त्यसपछि घुमघाम पनि रमाइलो पनि हुन्छ साथीभाइसित भनेर जाँदैछ। यो बाटो एकछिन यस्तो भेजा लाग्ने बाटोमा फुले यहाँदेखि त्यहाँ चाहिँ ठङ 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 गर्छ क्या, औडै लाग्ने यार। सबजना सन्चै पनि हुनुहुन्छ होला, म पनि एकदमै सन्चै छु है। अनि भिडियो चाहिँ रेगुलर खै किन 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 हाल्नै सकिरहेको छैन मैले, खोजिरहेको हुन्छु खोजिरहेको हुन्छु गरिरहेको हुन्छु, त्यही पनि हुँदै भइरहेन क्या, गाह्रो छ गाइज। बाटो त यस्तै छ क्या, औडै लाग्छ क्या बाटो त, ए भगवान्। कमसेकम यति बनाइदिए हुन्थ्यो नि यार, सुई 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 बजेट पार्दै हुन्थ्यो यार। ए कति वर्ष भइसक्यो यो बाटो, अझै यसको त्यस त्यसको त्यस भन्छ नि, जसको तस छ क्या। भ्लग गर्न आयो कि पत्रकार गर्न आश लाग्छ यार। अब कम्प्लेन गर्नै बाध्यता यस्तो छ कि यार, बाटै नै त्यस्तो छ नि क्या। अब भिडियो सुट गरेर आउँछ, अब बाटो कम्प्लेन गर्नु परिरह यार, अब के देखा म झन् गाइज। त्यही हो, स्टे ट्युन। अहिले चाहिँ टक्क लगाएर गाइज साइपुर भन्ने ठाउँमा आइसक्यो। अब यहाँदेखि चाहिँ बाटो फेरि छ क्या। अब यहाँदेखि चाहिँ लगभग लगभग तपाईँको बबैसम्म त फ्रिली बाटो, त्यसपछि उता फेरि हल्का झम्पट बाटो नै छ। अब पहिले मलवार जान्छु, अनि त्यहाँ चाहिँ सबै केटा भुवनहरू पनि त्यहीँ होलान्। अब त्यहाँदेखि को को जान्छन् केटाहरू, अब त्यहाँ बस्छौँ एकछिन, कुराकानी हुन्छ गाइज। त्यही हो, आज चाहिँ नयाँ एकदम रमाइलो भिडियोहरू हुन्छ। अन्तिमसम्म मेरो भिडियो हेरिदिनु होला। यदि मेरो च्यानल कोही नयाँ हुन्छ लाइक कमेन्ट सेयर अनि सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला भन्दै आजको दिनहरू चाहिँ सुरु भइरहेछ गाइज। टक्क लाएर हल्का जस्तो नौलो दामी घाम लगाइरहेको अवस्था, यस्तो घाममा चाहिँ जस्तो रमाइलो हुन्छ। अब अगाडि झम्पट आएपछि किन मेरो बाइकलाई झ्याउला छ भने चाहिँ अगाडि कोन बेरिङ आएको क्या, यसको कोन बेरिङ आएर चाहिँ मलाई थाहा थिएन, किनभने चाहिँ एकदम आवाज निकालिरहेको थियो यसले। अनि मैले पछि हिजो चाहिँ एक ठाउँ तल लमै पनि देखाएको थिएँ, अनि पछि हिजो कमल दाले पनि तिम्रो बाइकको कोन बेरिङ गर्छ भन्दै हुनुहुन्थ्यो। अब कोन बेरिङ पनि फेर्नुपर्ने छ। यस बाइकको चाहिँ खर्चै खर्च छ गाइस यार, कोन बेरिङ पनि अनिवार्य एउटा चाहिँ पछाडिको चिनिज बाइक फेर्नै पर्ने हो। मान्छे यताबाट मेला हेर्न तर्करमा गइरहनु त अरू मान्छेहरू, त्यहाँ पनि भिड नै होला, किनभने त्यो एकदम भाइरल छ क्या त्यो ठाउँ पनि, खौसापुर ड्याम भनेर। अनि मान्छेहरू त अति घुम्न टिकटक, मेरो टिकटकबाट त्यही ठाउँको देखिरहेको हुन्छ क्या। अनि यतै अनि त्यसपछि आएर अहिले फेरि मेलामा मान्छेहरू यता गाउँका मान्छे मेलामा, बजारका मान्छे गाउँमा आउने क्रम चलिरह। टक्क यहाँ चाहिँ तिनवटा घोडा घोरलत्तीहरू। त्यस्तो दिन त केही हुन्न गाइज है। अब यत्तिकै ऱ्यान्डमली भिडियो बनाएर आउँछु, के गरौँ कसो गरौँ भइरहेको हुन्छ क्या। भन्दैन क्या हो। अहिले चाहिँ म गाइज कहाँनिर भनेपछि टक्क उत्तर कुर्रिया भन्ने ठाउँमा आएको छु। यहाँ चाहिँ हाम्रो दोस्तको गाउँ हो, यो चाहिँ सुरजको गाउँ। अनि टक्क लाएर ए पहिला पहिला त यो बाटो यस्तो थियो गाइज, कुरै छैन क्या, ढुङ्गा बाटो, गाउँ नै बाटो यस्तो भेजा लाग्ने थियो। जस पिच बन्यो। मैले पनि यता छोड्नु यता छोड, म पनि पहिला यहीँ पढेको नि त, म जन्मेको गाउँ नै यहीँ नै हो क्या। यहाँदेखि अलिकति तल मल्हार भन्ने ठाउँमा जन्मेको, त्यहीँ पढेँ दससम्म त। अनि पछि त अति धुलो छोडेर गयो। त्यसपछि गाउँतिर उतै लालमटिया गयो, उतै पढ्यो। जे होस् यो गाउँ चाहिँ धेरै किस्साहरू छन्, रमाइला रमाइला पलहरू पनि छन्। कति रमाइलो गर्यो, कति इन्जोय गर्यो यो ठाउँमा। यहाँदेखि साइकलमा सरर गइन्थ्यो। पहिलाको जति त रमाइलो छैन, पहिलाको जति त कुनै ठाउँ पनि त्यति रमाइलो छैन। पहिला पहिला त्यहाँ त लास्टै रमाइलो हुन्थ्यो कि, भाइब्स नै मनपर्ने कि त्यति बेला यहाँको माटो नै मनपर्ने थियो होला त्यो त। अहिले त चेन्ज भइसक्यो। पहिला टक्क गाउँका बठिनियाहरू पनि थिए, अहिले त बठिनिया भन्ने छैन, चिन्नै गाह्रो हुन्छ गाउँका बठिनिया नि कुन भनेर, त्यस्तो वाला छ।
दिल ना दिया दिल ना लिया, बोलो न बोलो क्या किया, आके दुनिया में भी अगर। अगाडि जुन चाहिँ स्कुल देखिरह हो, यही स्कुलमा क्या हामी पढ्या, Muna English secondary, Muna English, Muna boarding English, Muna boarding school के। दामी बेसी अहिले त पेन्ट सेन्ट लगाएर चाहिँ दामी बनाएर रहेछन्, दामी बनिरहेछ, अपडेट भइरहेछ। हाम्रो पालामा त केही थिएन, पछि बिचमा चाहिँ गेट सेट हालेको थिएँ। हेलो उत्तर मल्लार कहाँ छस्? 1:27 गइसक्यो गाइज। को को आछन् रे? अनिल त यही र, अनिल त यो होइन र? ए हाँ, कसको बिहा रिसाले? ए म त के त भगाइयो कि भनिरहेको थिएँ। मेरो अगाडि कोन बेरिङ गएर यार कस्तो। ओ हेलमेट कहिले किनिस् के? हेलमेट कहिले किनिस्? ए रामेको नसोधेर ल्यास्, सोधेर ल्यास्। जाम भनेनस् दाइलाई? रामशरण दाइलाई जाम भनेनस्? ल गाइस टक्क यहाँ साथीहरूसित भेट भयो। अब त अरू केटाहरू त्यहीँ छन् रे। अब चाहिँ यहाँदेखि सर जाँदैछौँ। जस अहिले चाहिँ गहुँहरू लाउने चलन रहेछ। पहिले पहिले त मसुरो मात्र लगाइदिन्थ्यो, छोडिदिन्थ्यो। हल्का पानीको सिँचाइ राम्रो पाएर चाहिँ हल्का अपडेट भइरह। सही हो। अब धुलो त महाकसम अगाडि कोन बेरिङ गरेर तनाव पो भएछ यार मलाई त यार। भस्मी मान्छे जान्छन् क्या नि आजकल?
बिहानदेखि जान लाग्यो बाइकमा।
मान्दैन कालेले। धुलो खुवाउने भयो केटोले मलाई लास्टमा। ए भगवान्, आफू छिटो गयो तोपसरी मचाएर म पछा धुलो खाने पर्ने भयो। चात्तरी किन यस्तो भिड छ र मान्छे? लास्ट इयर मागेको बेला यहीँ नहुन यस्तो मजा थियो, त्यो अलि फाटेर सर्या रहेछ। अति मजा थियो त्यति बेला चाहिँ। मान्दैन मामफुल रप्टा छ, बिस्तारै गयो भने हुन्थ्यो नि। ए बिस्तारै चला के, बिस्तारै चला, किन यस्तो धुलो खुवाएको छ मलाई? डह्रो मान्छे जान्छन् नि आजकल। भ्लग बनाउनु पऱ्यो नि यार, यस्तो टक्क टक्क शनिबार शनिबार घुम्न गएर।
अलि टाढा पनि जान्थ्यो कुनै दिन यार, खोजको ड्याममा जाउने
जाम्ला टाढा, जाम्ला नि टाढा टाढा कुनै दिन के छ रे नपुग्दो।
धेरै टाढा नै ठिक्क एक दिनसम्म हामीलाई ठिक्क हुन्छ। शनिबार गएर फर्किने साथ।
बङ्गलाचोली सङ्ग्लाचोली भयो नि। बन्दिम क्या हो भुवन, यो गाउँको नाम के रे? यो गाउँको नाम मटेरा? मटेरा हो नि? त्यो त बिर्सिरहेको थिएँ कि। आज मेला हेर्न जानु तिमीहरू? साँझ के हेर्न जाने? साँझ के हेर्न जाने यस्तो?
तैँले एउटा हाल, म दुइटा हाल्छु। जाने हो? तैँले एउटा हालिहाल्थिस्, म दुइटा हालिदिइहाल्थेँ नि। धेरै रहेछन्, सकिन्न। सबै खौसापुर हो त? ए भगवान्, के छ त्यस्तो यार खौसापुरमा अहिले? लास्टमा चाहिँ दुइटा केटाले रोक्लान् के, तँलाई जिस्काउँछ नि त केटीहरूले त। ल फाइनली गाइज, अहिले चाहिँ हामी टक्क लाएर खौसापुर ड्याममा आइसक्यौँ। भिड त अति नै भिड छ जस्तो लाग्छ मलाई यहाँ। ए गाडी साडी, ओहो मान्छेको चहल पहल चाहिँ राम्रै छ है यहाँ। सात्तरी ए सुस्त चलाए, धुलो खुवाइस् तैँले मलाई। ओ हो चहल पहल भस्सकै छन् मान्छे पनि। कहाँ छन् तिनीहरू? ल गाइस, टक्क लाएर आफ्टर हामी चाहिँ 7 8 9 10 4 3 4 वर्षसँगै पऱ्यो साथीहरू जम्मा भइरहेको यहाँ चाहिँ अवस्था।
त्यसो मोल छ नि।
काले ततबाट
वाटरमेलन हो, वाटरमेलन फ्लेभर।
नताने तैँले साथी त्यस्तो चिज तैँले बिहा। ल गाइस, यहाँ चाहिँ टक्क लाएर खौसापुरमा घुम्ने मान्छेहरूको भिडभाड अहिले चाहिँ लास्टै भाइरल छ।
9 महिना 20 तारिकमा फोन गरिदिए।
मलाई यो हाँसो लाग्छ कि एकछिन आथिम नि ताथिस किन सुरज आला ताथिस ताथिस नि आमे आएको थियो, यो आएको थियो नि
9 महिना 20 तारिक कि यत्रो 9 महिना 20 तारिक के भन्थे?
9 महिना भदौ भयो 9 महिना भने त
ताथिस किन सुरज आला क्या?
के भन्थे? कति महिना 20 तारिक भने क्या?
यही महिना डिसेम्बर 20 तारिक होला क्या।
खै कुन महर 20 तारिकमा हालिडे भन्थे, फोन गरी आफै जानुस् भन्थे।
आज त 27 तारिक भइगयो।
दिन लग्दै लग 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 भन्यो भने लगेन त नि।
मगाएकै साथीहरू के के मगाउने यस्तो अहिले मगा त
तैँले बुझाउँथिस् होला बिल के बुझाउँथिस् होला
कहाँ लग्ला?
मासु मात्रै हो। रेडबुल मगाइदियो नि त, म रेडबुल खान्छु यार।
बिरालको त्यस्तो नखाने चिज मान्छे पनि म हामी
रेडबुल म खान्छु त बियर खानु मैले छोडिदिइसकेँ त्यस्तो खानु।
खै क्या धेर
हेर्दै जाने हो काला यार कस्तो
के रे
अरे छोडिदिइसकेँ साथीहरू त्यस्तो मैले हिजो साँझबाट हिजो लास्ट।
कहिलेदेखिबाट? ठिक छ त्यो भएपछि त त्यो होइन धेरै राम्रो।
पर्छ
तर यो न यो मिठो सोड्डा नखाने त खाएकै होइन त मैले। ए नखाने त बोफान बोफान गनायो भन्यो, मैले खाँदै खाएन।
तिमी पनि खान्छौ सुँगुर?
सुँगुर खानुबाट बाहुन भने त त्यस्तो इज्जत फाल्यो तिमीले बाहुनको यार।
यो त खस्यो त।
म त खसीबाट ढुङ्ग्रै छ क्या
खस्यो यो।
पहल ग्यास टक्क लगाएर खौसापुरको चहल पहलमा हामी टक्क ए हान्यो खुकुरी देख्नुहुन्छ। भिड चाहिँ लास्ट ओप्पेर भिड छ। भ्यू चाहिँ यही हो, हेर्न आउने मान्छेहरू टक्क दर्शकहरू। कहाँ लाग्यो तिमीहरू?
मान्छेहरूमा अलिक यस्तो यस्तो यस्तो
ओइ भस्सकै ठुलो यता पनि छ यताल त अलि छुट्टै हो।
यता छुट्टै हो के, यो छुट्टै हो, उता छुट्टै हो।
ए आमा त्यो छुट्टै हो,
रहेछ नि पाउने, म यहाँसम्म आएको थिएन है। के छुटेको
त्यहाँ पनि रहेछ एउटा त।
त्यहाँ त छुट्टै हो के,
त्यो माथि हामी त अस्ति त्यहीँबाट फर्क्यौँ त नि, जाइन् त उहाँ।
अलि जाने।
झ्याप यहाँ त 4-5 वर्षपछि मैले प्रत्येकचोटि भेट्छ, यो अस्ति भेट्यो।
यस्तो हो क्या साथीहरू ग्रुपमा यस्तो हिँड्ने
ए त्यो चाहिँ हो, त्यो चाहिँ धेरै पछि हिँडेको थिएन र हो र?
कहिले हिँडे तिम्रो यसरी? आज त हो र हिँडे।
सब यस्तो त्यो बड्डो भयो बिहा स्या गऱ्यो अस्ति भर्खर केटाकेटी जस्तो लाग्छ आफूलाई, अस्ति बिहा स्या गरिसक्यो सबले यार।
आफूलाई केटाकेटी जस्तो हामी बिहे गरेको छैनौँ होइन, त्यही त बिहे गरिसकेर बाउ बन्नेवाला भइसक्यो यार यिनीहरू फेरि।
आफूलाई केटाकेटी जस्तो लाग्छ, यिनीहरू बिहा गरिसक्यो फेरि बिहा हाम्रो बिहा पनि हुन्न जस्तो छ। ल केटा टक्क लगाएर हामी चाहिँ फोटो सोटो खिची घुमी रमाइलो गरी आयौँ। बाटो चाहिँ अलिक निकै ल केटा गाइजहरू टक्क अहिले हामी घुमघाम गऱ्यौँ निक्लिसक्यौँ। यहाँबाट चाहिँ अति धुलो केटाहरू उडाएमा फुलीहरूले। जे होस् चहल पहल चाहिँ राम्रो रहेछ। शनिबार पनि भएर सबैको छुट्टी, त्यसले गर्दा नि अलिक चहल पहल ठिक छ। हामी यहाँ त केही त नि यहाँ बाटै थिएन। ओ गाइज उसो म मात्र खाली भएर सबजना केटा प्याक भए। अब केटाहरू पछाडि आउँदैछन्, एउटा अगाडि भुवन गइसक्यो। बाटो अब एकछिन यस्तरी धुलो छ कुरो छैन गाइज। हल्का त यहाँ चाहिँ कोन बेरिङ गरेर डिस्टर्ब भइसक्यो। अलि सुस्त चलाउन लाग्यो, अलि सुस्त चलाउन धुलो धेरै खाइयो।
ल ल सँगै सँगै
ल सुस्त चलाएको हुन्छ झन् धुलो खुवाउँछ यसकीमा खानाले। हेर त धुलो उडायो। ल फाइनल गाइज अहिले चाहिँ टक्क लाएर हाम्रो बबई नदीमा आइसक्यौँ। बाटोमा चाहिँ यति धुलो खुवायो मान्छेले चाहिँ झल्न जाक्केन कहाँनिर चाहिँ यो जाक्के अहिले घोस।
ज्यान जाकिन लाग्थ्यो क्या।
अरे जाइन्ला हान्ला ए म तिम्रो उड्ला थिएँ भनिरहेको थिएँ।
आफ्नो साइडमा हिँड्दै हिँड्दै अर्को साइडमा आउँछ त्यो झट्टै।
यता हिँड्ने उतारो गयो।
झन् ठेल्दैन जैनलाई। जस यो नदीमा दर नुहाउन आइयो यार। म साइकल ल्याएर त्यो कपडा पखाल्न के रहर त्यो होला।
फोटोसुट हुँदैछ।
फोटो ह्यान्ड सेयर गरेर फोटोसुट भइहाल्छ नि गाइस।
अब करे थारे।
यता जान फोटो खिच्न, उता बल्ल राम्रो आउँछ। यस्तो थाहै छैन फोटो कताबाट खिच्ने भने नि। अँ के आइफोन किनेर त किन यसरी फोटो बनाउँछ यसले। ओहो सही हो गाइस, रमाइलो पनि भयो हल्का, ठिकै रमाइलो भयो। त्यति भिड छ, अति धेरै, यति धेरै भिड थियो, यति धेरै भिड थियो, लाज लाग्यो भिडियो बनाउनु पनि। त्यति साह्रो भिडियो बनाइएन त्यहाँभरि। चारजना अरू चारजना साथीहरू आउँदैछन् अनि हामी चाहिँ पहिल्यै अलिकति छिटो निक्ल्यौँ त्यहाँबाट। मेरो खिच्दैन दामी दामी फोटो हेर। साथी खिच्दिउ न साथी, खिचिदिने हो, खिचिदिउ क्या।
राम्रो खिच्दा छैन। जाउँ न।